Good morning brother sisters. यो शुभ बिहानीमा तपाईँहरू सबैलाई स्वागत छ। म आज तपाईँहरूलाई सिकाउन जाँदैछु कि हामीले हरेक दिन कसरी परमेश्वरसँग एउटा असल समय बिताउने भन्ने बारेमा, किनकि यो एकदम महत्त्वपूर्ण कुरा हो। जब हामी परमेश्वरसँग समय बिताउने भन्ने कुरा आउँछौँ, हामी कतै न कतै हामी गम्भीर हुनु जरुरी छ, किनकि सामान्यतया हामी वचन अध्ययन गर्छौँ, त्यसपछि केही समय प्रार्थना गर्छौँ र हामी हतार हतारमा हामी भागिरहेका हुन्छौँ। तर आज म तपाईँहरूलाई केही यस्तो टिप्स बताउन गइरहेको छु जहाँ तपाईँ हरेक दिन आज परमेश्वरसँग एउटा राम्रो सम्बन्ध तपाईँहरू बिल्डअप गर्न सक्नुहुनेछ। सो त्यसको प्रोसेस म तपाईँलाई आज बताउन जाँदैछु र पहिलो कुरा आज म तपाईँहरूसँग कुरा गर्नेछु कि प्रिपरेसन, हामी कसरी आफैलाई तयारी गर्ने, किनकि आज हामी परमेश्वरको नजिक जानको निम्ति सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरा भनेको हाम्रो तयारी हो। किनभने हामी परमेश्वरलाई सुन्नको निम्ति उहाँको वचनबाट र परमेश्वरसँग हामी कुरा गर्नको निम्ति हाम्रो मन, हाम्रो हृदय एकदमै हाम्रो तयार हुनुपर्छ। तपाईँ एकछिनको लागि कल्पना गर्नुहोस् कि तपाईँ अमेरिकाको राष्ट्रपतिलाई तपाईँ भेट्न जाँदै हुनुहुन्छ भने तपाईँ कसरी जानुहुन्छ? के तपाईँ कुनै तयारी गर्नुहुन्न? त्यसै गरी हरेक दिन बिहान जब हामी परमेश्वरको नजिक जान्छौँ, हामीले सोच्नुपर्छ कि हामी स्वर्गको राजासँग हामी भेट्न जाँदैछौँ, उहाँसँग हाम्रो अपोइन्टमेन्ट छ भने हामीले कति तयारी गर्नुपर्ला। सो त्यस कारणले कि आज हामीमा एक किसिमको त्यो आदर, एक किसिमको त्यो डरको अनुभूति हुनु जरुरी छ जब हामी परमेश्वरको सामु हामी उभिन्छौँ। आजको म तपाईँलाई पहिलो वचनतर्फ लान चाहन्छु। पहिलो वचन छ भजन सङ्ग्रह 139 को 23 देखि 24 हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोराउनुहोस्। आमेन। यहाँ दाउदले प्रार्थना गर्दैछ कि आज आफ्नो हृदय जाँच्नको निम्ति, हैन, कुनै कुराले जहाँ चाहिँ डिस्ट्र्याक्ट गरिरहेको छ कि, अथवा कुनै कुराले मनमा एकदम बोझ गराइरहेको छ कि, कुनै कुराले हामीलाई एकदम पिरोलिरहेको छ कि, सो त्यो कुरालाई हामीले जान्नु जरुरी छ। किनकि जब हामी बिहान उठ्छौँ, कतिपय समयमा हाम्रो मन तयार हुँदैन, कतिपय समयमा हाम्रो हृदय तयार हुँदैन, र पनि हामी जबरजस्ती हामी गर्छौँ, हामी जान्छौँ। तर यहाँ दाउदले बताउँछ कि मेरो हृदय जाँच्नुहोस्, र यहाँ बताउँछ कि मेरा चिन्ताहरूलाई जान्नुहोस्, के तपाईँको मनमा के कुरा गुज्रिरहेको छ पहिला परमेश्वरलाई भन्नुहोस्, पहिला परमेश्वरलाई बताउनुहोस्। तपाईँ सायद लेख्न सक्नुहुन्छ, अथवा तपाईँ त्यसको बारेमा प्रार्थना गर्न सक्नुहुन्छ, अथवा सायद तपाईँलाई कुनै आफ्नो जीवनको पापहरूले तपाईँलाई डिस्टर्ब गरिरहेको हुनसक्छ। सो त्यस्तो कुरा छ भनेदेखि हामी पहिला परमेश्वरको सामु राख्न सक्छौँ र हामी आफ्नो हृदयलाई, आफ्नो मनलाई हामी तयार गर्न सक्छौँ। त्यसै गरी भजन सङ्ग्रह 119 को वचन 120 मा यसरी लेखिएको छ, तपाईँको भयमा मेरो शरीर काम्दछ, तपाईँको नियमहरूले म भयभीत हुन्छु। आमेन। यहाँ बताउँछ कि म परमेश्वरको भयमा एकदम काम्दछु। यो भनेको कुनै यतिकै डरले होइन, तर परमेश्वरप्रतिको त्यो आदरले, परमेश्वरप्रतिको त्यो सम्मान जुन हाम्रो छ, त्यसले गर्दा चाहिँ हामीमा एउटा डर आउँछ ब्रदर सिस्टर्स। यो भनेको कुनै अनहेल्दी डर होइन, किनकि जब हामी परमेश्वरको नजिक जान्छौँ, एक किसिमको हामीमा एउटा असल भय हुनु जरुरी छ ब्रदर सिस्टर्स। र जब हामी तपाईँ हामीले परमेश्वरको वचनलाई खोल्छौँ, यो एउटा लेखिएको कथा कहानी मात्रै भन्दा पनि तपाईँ हामीले सोच्नुपर्छ कि यो परमेश्वर, जीवित परमेश्वरको वचन हो, कुनै एउटा यो कथा कहानी होइन। सो जब हामी त्यो कुरा सोध्छौँ ब्रदर सिस्टर्स, हामीमा एक किसिमको फिल हुन्छ, हामीलाई किसिमको भय महसुस हुन्छ। हामीलाई यो भय भनेको अननेसेसरी यो डर होइन अथवा नचाहिने किसिमको डर होइन, यो भनेको आदरबाट आएको भय हो। जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ, त्यसबाट हाम्रो जीवनमा भय निस्किन्छ ब्रदर सिस्टर्स। र त्यो भय आज हामीमा हुनु जरुरी छ जब हामी परमेश्वरको नजिक जान्छौँ। त्यसै गरी भजन सङ्ग्रह 119 वचन 18 यसो लेखिएको छ, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। अर्को यो एउटा सुन्दर प्रार्थना छ, किनकि कहिलेकाहीँ जब हामी वचन पढ्छौँ, तपाईँ र मेरो शारीरिक आँखा खोलेको हुनसक्छ, तर तपाईँ र मेरो आत्मिक आँखा बन्द हुनसक्छ। किनकि हामीले वचनलाई बुझ्नको लागि हाम्रो आत्मिक आँखाहरू खोलिनु जरुरी छ ब्रदर सिस्टर्स। तब मात्रै हामी परमेश्वरको वचनलाई राम्रोसँग देख्न सक्छौँ, परमेश्वरको वचन हामी राम्रोसँग बुझ्न सक्छौँ। त्यसकारणले आज तपाईँ हामीले परमेश्वरलाई प्रार्थना गर्नु जरुरी छ, परमेश्वरलाई भन्न जरुरी छ कि मेरो हृदयको आँखा खोलिदिनुहोस्, मेरो आत्मिक आँखा खोलिदिनुहोस्, ताकि म तपाईँले वचनमा जे बोल्नुहुन्छ त्यो वचनलाई मैले देख्न सकौँ, मैले जान्न सकौँ। ब्रदर सिस्टर्स, हामीले बाइबलमा हेऱ्यौँ भने पनि हामीलाई थाहा छ जहाँ चाहिँ हागारको आँखा खोलिदिनु भएको परमेश्वरले, होइन। त्यसै गरी एलिशाले जहाँ आफ्नो नोकरको लागि प्रार्थना गरेको कि उसको आँखा खोलियोस् र उसले देखियोस् भनेर। ब्रदर सिस्टर्स, कहिलेकाहीँ हाम्रो आत्मिक आँखा बन्द हुन्छ, हामी देख्न सक्दैनौँ र परमेश्वरले भन्न खोज्नुभएको ती कुराहरू कति हामी बुझ्न सक्दैनौँ। त्यस कारणले हामीले परमेश्वरको वचन सुन्नुभन्दा पहिला, परमेश्वरको वचन हेर्नुभन्दा पहिला आफ्नो आत्मिक आँखा खोल्नको लागि, आफ्नो आत्मिक जुन हृदयको आँखा खोल्नको लागि हामीले प्रार्थना गरेर हामी तयारी गर्नु जरुरी छ। सो यसको लागि तपाईँ हामी केही समय हामी प्रार्थनामा समय बिताउन सक्छौँ र त्यसपछि हामी दोस्रो स्टेपमा हामी जान सक्छौँ, जहाँ हामी वचनलाई अध्ययन गर्ने। सो त्यो दोस्रो स्टेप चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। धन्यवाद।